शालिग्रामजी र रवि लामिछानेजीको बारेमा फेरि होइन, रवि लामिछानेको बारेमा भन्नुपर्दा चाहिँ म होइन हिरो नम्बर वान मैले बनाएँ, रियल हिरो नम्बर वान चाहिँ रवि लामिछाने हो।
हजुर। हो।
म त्यति चाहिँ मान्छु। एक दिनको लागि प्रधानमन्त्री होइन त, अहिलेको जति पनि नेता छन् सबलाई थुनिदिन्छु, देश आफै बन्छ भोलिपल्टदेखि।
हजुर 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 हजुर
यो जति पनि भ्रष्टहरू हुन्छ नि,
हजुर।
भोलि फेरि तिनी फुस्किहाल्छ नि।
भ्रष्टहरू यो भएन, त्यो एक दिन भनेपछि म प्रधानमन्त्री भएपछि त्यहाँ मैले नियम लगाउनु पाएँ नि त एक दिनलाई भयो भने। नेपाल बनाउनलाई त्यो अहिले मैले जुन भनिहालेँ भ्रष्टहरू हट्नुपर्छ पहिलो कुरो, त्यसलाई हटाउनु पऱ्यो।
भ्रष्ट हटाउनु पऱ्यो, भ्रष्टाचार हटाउनु पऱ्यो। हजुर
अनि त्यसपछि यो पर्यटकहरू नेपालमा भित्राउनु सक्नुपर्छ, किनभने नेपाल भनेको प्रकृतिको then एउटा, म त स्वर्गै भन्छु कि नेपाललाई, तर यहाँ एकदम धुवाँ धुलो फोहोरले खतम पारिरहेछन्, बाटोहरू त्यस्तै होइन, कर मात्र लिइरहेछन्।
हजुर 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 हजुर
एउटा भ्रष्टहरू सबलाई कारवाही गर्नुपर्छ होइन, भ्रष्ट चाहिँ सबै, चाहे सानो लेभलको होस् चाहे ठुलो लेभलको होस्, किनभने फलाम चोर्ने पनि चोर हो, सियो चोर्ने पनि चोरै हो होइन।
हजुर हजुर
भ्रष्टलाई तल आउनुपर्छ। यो देशलाई कसरी हुन्छ अझ सुन्दर बनाउने, हामीलाई के अरे विदेशबाट आउने पर्यटकहरूले मात्रै पनि यो हामी नेपाली सबै धनी हुन सक्छौँ।
हजुर
अनि अर्को जलविद्युत आयोजना, यो पानी जति हाम्रो देशमा छ नि, हामी भूभागको हिसाबले विश्वमा दोस्रोमा पर्छौँ,
हजुर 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 हजुर
सनी लियोनको आइटम सङ त अब हिन्दी मुभीमा नि हेरिरहनु छ नि सबैले, नेपाली दर्शकहरूले होइन।
हजुर हजुर हजुर
अब त्यो मुभीभित्र अब अरू त केही छैन सनी लियोनको, त्यही आइटम सङ मात्रै हो।
हजुर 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 हजुर
अनि आइटम सङ त बजारमा आइसक्यो, सबैले हेरि नै सक्नुभयो।
हजुर
किनभने अब त्यही भएर म ढुक्क छु कि हाम्रो मुभीले धेरै माया
हजुर।
बजेट छोड्नु पऱ्यो।
त्यसो त यो हिरो नम्बर वान घोषणा हुँदै ताको तपाईँले बखत विष्टलाई पनि लिन्छु भन्ने किसिमले सामाजिक सञ्जालमा आएको थियो, मिडियाहरू पनि आएको थियो, त्यो के भयो?
मैले लिन खोजे पनि हो, अलिकति बजेटमा कुरा मिलेन पैसा।
ए उहाँसँग बसेर कुरा।
अनि के अरे धेरै हँसाउने भएको छु, म नि प्रधानमन्त्री बन्छु कि क्या, मलाई यसो डायलग बोल्नु मन लाग्छ कि निखिलजीले पनि मलाई भन्थ्यो कि, अनि त्यो बेला निखिलजी त सुपर स्टार हुनुहुन्थ्यो नि त, अनि त्यहाँको हलवाला त्यहाँको पत्रकारले पनि भन्थ्यो, तपाईँले देख्नुभएको रहेछ त्यो।
हजुर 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 हो हो हजुर हजुर
त्यहाँ मात्रै होइन, हामी त्यो बेला हामी दमौली नि गएको थियौँ, पोखरा नि गएको थियौँ, जहाँ जाँदा नि मलाई होइन अनि सबै छक्क पर्ने कि, त्यहाँ अरू नायिकाहरू पनि थियो, टपटपै नायिका होइन, उहाँहरूलाई भन्दा बढी भिड मपट्टि हुन्थ्यो कि, अनि के भएको छ भनेर सबले सोध्थ्यो कि।
हजुर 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 हजुर
तर मलाई चाहिँ मेरो दर्शकहरूमाथि पहिलेदेखि विश्वास थियो र अहिले पनि छ, मेरो पहिलाभन्दा अझ बढेको छ, किनभने पहिला पहिला अलि हल कम हुन्थ्यो होइन, अहिले हल पनि धेरै छन्।
हजुर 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 हजुर। फिल्मबाट भन्ने एउटा आरोप सँगसँगै अहिले पछिल्लो समयमा चाहिँ अलिकति सामाजिक सञ्जालमा जे डायलगहरू चलेको त्यसलाई अलिकति मोडिफाई गर्छ, यो गर्छ भन्ने किसिमको आरोप पनि आउँछ दाइ, यसलाई लिएर के भन्नुहुन्छ तपाईँ? विहानी टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई स्वागत छ। म राजु लामिछाने। आज म चलचित्र हिरो नम्बर 1का हिरो नम्बर 1का कलाकारसँग कुराकानीको निम्ति उपस्थित भइसकेको छु र कुराकानीको निम्ति हामीसँग उपस्थित हुनुहुन्छ चलचित्रकार, लेखक, निर्देशक, नायक जयकिशन बस्नेत र नायिका एलिना रायमाझी। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
दाइ, कस्तो भइरहेछ अब यो प्रचार प्रसारको लगो लगो तपाईँ उत्कर्षमा भनौँ न अन्तिम चरणमा हुनुहुन्छ, कस्तो भइरहेछ, के भइरहेछ, दैनिकी के कसरी बिकिरहेछ, प्रतिक्रिया कस्तो आइरहेछ, त्योबाट सुरु गर्नु।
अन्तिममा पैसा बिहान उठेदेखि इन्टरभ्यू दिइदिएछौँ होइन, अनि सकेसम्म
हजुर
भोक लागिरहेको छ।
धेरै दर्शकहरूले 27 गते हिरो नम्बर वान आउँदैछ भन्ने थाहा पाउनु भन्ने उद्देश्य त्यही हो होइन।
हजुर हजुर। सँगै चलचित्रलाई इन्टरभ्यू दिइरहनु भएको, सँगै अलिकति अडियन्ससँग जानुभयो कि जानु, यो बिचमा के भयो त्यो अलिकति बताइदिनु।
अडियन्सको बिचमा के अरे
अडियन्सको बिचमा प्रचार प्रसारलाई जानुभयो कतै बाहिर यस्तो कार्यक्रमहरू?
ए गएको छैन, गएको छैन, म यहीँ काठमाडौँ नभएर होला कहाँ बाहिर जानु होइन।
हजुर
अनि अब रिलिजपछि जान्छु, सबै हलमा पुग्ने प्रयास गर्नेछौँ।
हजुर हजुर
अब आइ नै सक्यो, अब एक दिन बाँकी छ होइन।
हो। एलिनाजी, कस्तो भइरह प्रचार प्रसार?
प्रचार राम्रै भइरहेछ। अब अलि पहिल्यैदेखि गर्न सकेनौँ, अलि ढिलो भइरहेछ यो पालि चाहिँ।
हजुर।
अब भोलि भनौँ न, भोलि या पर्सि, भोलि मुभी रिलिज हुँदैछ।
फिल्म पर्सि रिलिज पर्सि
यो इन्टरभ्यू आज हाल्ने हो भने पर्सि, भोलि हाल्ने हो भने भोलि,
आज हाले पर्सि, भोलि हाले भोलि,
ठिक।
जे शुक्रबार 27 गते।
हजुर।
त्यही त, त्यही भएर
चलचित्रको ट्रेलरलाई एकदम राम्रो प्रतिक्रिया आइरह, जयदाको डायलगहरू मान्छेको मुखमा झुन्डिरहन्, सामाजिक सञ्जालहरू पनि त्यो अनुसार आइरहेछ। त्यहाँ तपाईँलाई व्यक्तिगत रूपमा त्यहाँ आउने कमेन्ट त हामीले हेरेका छौँ नि, तपाईँलाई व्यक्तिगत रूपमा कस्तो प्रतिक्रिया आइरह यो हिरो नम्बर वानलाई लिएर?
धेरै धेरै एकदमै राम्रो। त्यो ट्रेलरको मुनिको कमेन्ट हेर्दा पनि थाहा हुन्छ होइन, हजारौँले राम्रो कमेन्ट गर्नुभएको छ, दुई चारजना बाहेक होइन।
हजुर हजुर हजुर
अनि त्यो भने नै त्यो उहाँले मन पराएरै हो।
हजुर
अनि स्पेसली मलाई फेसबुक मार्फतै म्यासेज गर्नेहरू पनि धेरै हुनुहुन्छ।
हजुर
अनि जो सबै हिरो नम्बर वानमा ट्रेलरमा जतिवटा डायलग राखेको थिएँ सबैको बारेमा ट्रोल बनिरहेछन्, टिकटक बनिरहेछन् होइन, सबै स्ट्याटस त्यही आउनु थालिरहेछ।
हजुर हजुर हजुर
अनि त्यो दर्शकहरूले मन पराएर नै हो।
हजुर।
त्यो डायलगहरू मन पराउनु भएको छ।
एलिनाजीलाई के छ प्रतिक्रिया?
एकदमै राम्रो छ। अब सबैले अब जतिले प्रोमो हेर्नु भएको छ सबैले राम्रो भनिरहनु भएको छ।
हजुर
अब पोस्टरहरू फेसबुकमा राखिदिएर आफूले सक्ने ठाउँबाट साथ सपोर्ट दिइरहनु भएको छ, एकदमै राम्रो भइरहेको छ।
हजुर हजुर हजुर। जस्तो चलचित्रमा एउटा डायलग थियो जय दाइले बोल्नुभएको, मैले पनि हँसाउन थालेँ, म अब प्रधानमन्त्री बन्छु क्या भन्ने खालको, अलिकति प्रधानमन्त्रीलाई व्यङ्ग्य पनि थियो त्यो। यसलाई अलिकति हाइपोथेटिकल क्वेसन सोध्न चाहेँ मैले तपाईँलाई। तपाईँलाई एक दिनको लागि प्रधानमन्त्री बनाइदियो भने के के काम गर्नुहुन्थ्यो होला? यसो सम्झिनु न एकचोटि, अलिकति रमाइलो किसिमले कुरा।
अब एक दिनमा खास गर्न सक्ने त के पनि हुँदैन होइन, तर एउटा चिज चाहिँ गर्छु म, एक दिनको लागि प्रधानमन्त्री होइन त, अहिलेको जति पनि नेता छ नि सबलाई थुनिदिन्छु, देश आफै बन्छ भोलिपल्टदेखि।
हजुर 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 हजुर
यो जति पनि भ्रष्टहरू हुन्छ नि,
हजुर
भोलि फेरि तिनी फुस्किहाल्छ नि
भ्रष्टहरू यो भएन, त्यो एक दिन भनेपछि म प्रधानमन्त्री भएपछि त्यहाँ मैले नियम लगाउनु पाएँ नि त एक दिनलाई भयो भने,
हजुर हजुर
एक दिनको मात्र,
एक दिनलाई भनेपछि तिनीहरूलाई सबलाई फाँसीको व्यवस्था गरिदिने नि, अथवा आजन्म कैद।
हजुर।
दिनको दिन फाँसी हुन्न नि त।
किन नहुनु एकैचोटि,
अब यस्तो गरौँ न, जस्तो जयदाले एक दिनलाई पाउनु भने देखाएर ल सबै नेतालाई थुनिदिनुहुन्छ, ल एक हप्ता केही काम चाहिँ गरेर देखा नि त, ल काम रियालिटीमा तैँले ल प्रस्तुत गर भन्ने किसिमले जुन अवसर आयो भने के के गर्नुहुन्छ होला अलिकति? जस्तो यससँगै मैले के जोड्न खोजेँ भने, जस्तो कतिपयले आरोप लगाउँछन्, बाहिर बसेर आरोप लगाउन सजिलो छ, काम गर्न गाह्रो छ भन्छन्, त्यो हिसाबले मैले तपाईँलाई अलिकति टाइम दिएर ल के छ तपाईँको भिजन ल अलिकति भन्ने किसिमको कुरा आयो भने भन्नु।
एक हप्तामा नि सम्भव छ। हो नेपाल बनाउनलाई त्यो अहिले मैले जुन भनिहालेँ भ्रष्टहरू हट्नुपर्छ पहिलो कुरो, त्यसलाई हटाउनु पऱ्यो।
भ्रष्ट हटाउनु पऱ्यो, भ्रष्टाचार हटाउनु पऱ्यो। हजुर
अनि त्यसपछि यो पर्यटकहरू नेपालमा भित्राउन सक्नुपर्छ, किनभने नेपाल भनेको प्रकृतिको then एउटा, म त स्वर्गै भन्छु कि नेपाललाई, तर यहाँ एकदम धुवाँ धुलो फोहोरले खतम पारिरहेछन्, बाटोहरू त्यस्तै होइन, कर मात्र लिइरहेछन्।
हजुर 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 हजुर
एउटा भ्रष्टहरू सबलाई कारवाही गर्नुपर्छ होइन, भ्रष्टाचार सबै, चाहे सानो लेभलको होस् चाहे ठुलो लेभलको होस्, किनभने फलाम चोर्ने पनि चोर होस्, यो चोर्ने पनि चोरै हो होइन।
हजुर हजुर हजुर
भ्रष्टलाई तल आउनुपर्छ। यो देशलाई कसरी हुन्छ अझ सुन्दर बनाउने, हामीलाई के अरे विदेशबाट आउने पर्यटकहरूले मात्रै पनि यो हामी नेपाली सबै धनी हुन सक्छौँ।
हजुर
अनि अर्को जलविद्युत आयोजना, यो पानी जति हाम्रो देशमा छ नि, हामी भूभागको हिसाबले विश्वमा दोस्रोमा पर्छौँ, जलस्रोतको धनी देश होइन, तर हामी
हजुर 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 हजुर। ठिक छ, ल अलिकति छोटो गरौँ। पहिले तपाईँले पर्यटनलाई प्राथमिकता दिनुहुन्छ, त्यसपछि जलस्रोतलाई, इलेक्ट्रोनिक विद्युतलाई चाहिँ प्राथमिकता दिनुहुन्छ,
जलस्रोत यो दुईवटा त पछिको कुरो, सबभन्दा पहिलो चाहिँ भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, यति पछि देश बन्छ।
कारवाही गर्नुहुन्छ। यो त हजुर। अब म एलिनाजीकोमा आएँ। जस्तो अहिले सँगै हिरो नम्बर वानसँगै लाग्ने अर्को चलचित्र पासपोर्टको पनि सनी लियोनीजीको कारणले अलिकति चर्चामा छ। कतिपय प्रतिक्रिया आउँदाखेरि चाहिँ सनी लियोनी भर्सेस एलिना भन्ने किसिमले आइरहेको छ होइन, त्यो चलचित्रले गर्दाखेरि त्यहाँनिर त्यो दर्शकहरूको एक्सपर्टलाई तपाईँको चलचित्रमा रहेको भूमिकाले मिट गर्न सक्ला नसक्ला, कस्तो अहिले अलिकति केही डर अथवा कसरी कुन रूपमा लिनुहुन्छ, के हुन्छ भन्ने त्यो तपाईँको मनमा के खेलिरह अहिले त्यो चलचित्रलाई लिएर?
अब कस्तो भन्दाखेरि अब म त अब नयाँ नयाँ नै कलाकार हो होइन, मेरो साइडमा अब जय सर हुनुहुन्छ।
हजुर हजुर हजुर
सनी लियोनको आइटम सङ त अब हिन्दी मुभीमा नि हेरिरहनु छ नि सबैले, नेपाली दर्शकहरूले होइन।
हजुर हजुर हजुर
अब त्यो मुभीभित्र अब अरू त केही छैन सनी लियोनको, त्यही आइटम सङ मात्रै हो।
हजुर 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 हजुर
अनि आइटम सङ त बजारमा आइसक्यो, सबैले हेरि नै सक्नुभयो।
हजुर
किनभने अब त्यही भएर म ढुक्क छु कि हाम्रो मुभीले धेरै माया पाउनेछ, दर्शकहरूलाई धेरै तान्नेछ।
हजुर। तपाईँले त्यत्रो थ्रेट महसुस गर्नु भएन भनेपछि सनी लियोनको कारण त्यस्तो कुनै थ्रेट महसुस हुनु?
अब कस्तो भन्दा अब मुभी जुत्दा अब हल्का मनमा डर त लागिहाल्छ होइन, जतिसुकै नर्मल मुभी जुत्दा पनि डर लाग्ने त स्वाभाविकै हो।
हजुर हजुर हजुर
तर पनि एउटा के छ भन्दाखेरि अब फर्स्ट टाइम काम गरेको अब धुमथिरीले त त्यति धेरै दर्शकको माया पाएको थियो भने अब अझ यो हिरो नम्बर वानमा त अझै राम्रो काम गर्ने प्रयास गरेका छौँ, धेरै मेहनत गरेका छौँ, धेरै बजेट छ यसमा, धेरै कलाकार हुनुहुन्छ, सबैले राम्रो काम गर्नुभएको छ।
हजुर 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 हजुर।
त्यसैले पनि अब यो मुभीले अझै धेरै माया, अझै सफलता पाउला भन्ने विश्वास।
गर्ला भने तपाईँलाई अपेक्षा अलि धेरै नै छ भन्नु।
हजुर।
जयलाई तपाईँले केही थ्रेट महसुस गर्नुभयो पासपोर्ट लिएर होस् अथवा एज अ होल?
छैन, म कहिले पनि यस्तो सोच्दिनँ, किनभने योभन्दा अगाडिको नि मेरो जति पनि फिल्महरू छ मैले बनाएँ होइन, कुनै पनि फिल्म सिङ्गल मैले अहिलेसम्म चलाउनै पाएको छैन।
हजुर, कुनै न कुनै चलचित्र जुरेको।
कहिले 4वटा कहिले 5वटा जुधी नै रहेको हुन्थ्यो होइन।
हजुर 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 हजुर
अब योपालि पनि जुध्यो, ठिकै छ होइन, किनभने दर्शकहरू एकदम बाटो हुनुहुन्छ अहिले, कुन फिल्म हेर्ने कुन फिल्म नहेर्ने उहाँहरूले घरमा बसेर डिसिजन गरिसकेका हुनुहुन्छ।
हजुर हजुर हजुर।
यदि उहाँले अर्को फिल्म हेर्न मन लाग्छ भने उहाँलाई कसैले मोड्न सक्दैन, त्यो अर्को फिल्म नै हेर्न जानुहुन्छ।
रोक्न सक्दैन। हजुर
यदि कसैले हिरो नम्बर 1 हेर्छु भनेर उहाँले मन बनाइसक्नु भएको छ भने उहाँहरू हिरो नम्बर 1 नै हेर्न आउनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यहाँबाट मलाई यस्तो डर सर लाग्दैन, म किन पहिल्यै जुधिरहेको है, झन् मलाई त रमाइलो लाग्छ।
जस्तो हजुर, कतिपय दर्शकहरूले प्रतिक्रिया दिँदा के पनि दिनुहुन्छ भने जस्तो जय दाईको फिल्म हामी हेर्न चाहन्छौँ तर पनि छ्यापछ्याप्ती लाग्दैन, एउटा त्यो उहाँले त्यो आशंका गर्नुहुन्छ हिरो नम्बर वानलाई लिएर पनि त्यस्तै हुने हो कि अलिकति यो हलहरूको पनि अलिकति राजनीति चल्छ भन्छन्। तपाईँको जस्तो धुम थ्री पनि दर्शक अडियन्सहरू पाइरहँदा पनि चलचित्रबाट निकालियो भन्ने किसिमका कुराहरू पनि त्यो अहिले पनि ताजै छन्। त्यो सँगै अहिले हिरो नम्बर वान फेरि अलिकति मल्टिप्लेक्समा पनि लाग्दैछ भन्ने हल्ला पनि छ, यो बारेमा अलिकति क्लियर पारिदिनु के छ, हलवालासँग के कसरी डिल भइरहेछ अहिले?
पहिला पहिला अलिक के हुन्थ्यो भने जस्तै त्यो यस्तो भएको चाहिँ एउटै फिल्ममा मात्र हो मलाई धुम थ्रीमा।
हजुर।
धुम थ्रीमा चाहिँ अलिकति त्यस्तै त्यस्तै अलिकति केही मान्छेहरूले गेम खेल्थ्यो, त्यो कारणले गर्दाखेरि होइन त्यो मेरो फिल्मलाई चाहिँ चल्दा चल्दै पनि टिकट नबेचिदिने अथवा हटाइदिने के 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 गरेर त्यो चलखेल भएको थियो होइन।
हजुर। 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 हजुर।
त्यही पनि राम्रै चल्यो त्यो फिल्म।
हजुर।
तर हिरो नम्बर वानमा म ढुक्क छु, किनभने योपालि मेरो डिस्ट्रिब्युटरहरू पनि बलियो हुनुहुन्छ।
हजुर।
काठमाडौँ बाहिर एफटी कम्पनीले गर्दैछ, नेपालको नम्बर वान नै हो नि त डिस्ट्रिब्युसनमा।
हजुर।
काठमाडौँमा नि रिच इन्टरटेनमेन्ट, त्यो एकदमै त्यो प्रड्युसर आनन्दले सुत्यो हुने र डिस्ट्रिब्युटर भन्छु कि म रिच इन्टरटेनमेन्ट र हाम्रो करण श्रेष्ठ, हामी चाहिँ म चाहिँ करण क्रेजी भन्छु उसलाई है।
हजुर। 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 हजुर।
अनि योपालि दुइटै राम्रो भएर होइन मलाई काठमाडौँमा पनि काठमाडौँ बाहिर पनि हलहरू एकदमै राम्रो उहाँहरूले मिलाउनु भएको छ।
हजुर। त्यसमा समस्या छैन अहिले हलहरूमा।
छैन छैन,
जस्तो मल्टिप्लेक्समा नि केही भन्ने त्यो केही सोच छ?
म मल्टिप्लेक्स पनि लाग्दैछ।
हजुर।
जस्तै क्युएफएक्सले चाहिँ मलाई आजसम्म नि जानकारी गराउनु भएको छैन काठमाडौँको लागि चाहिँ, काठमाडौँ बाहिर त चल्छ।
हजुर। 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 हजुर।
अनि त्यो बेला फेरि अर्को दुइटा हिन्दी फिल्म पनि रहेछ कि पर्सि शुक्रबार।
हजुर। हजुर। हजुर।
अब उहाँले के गर्नुहुन्छ त्यो भोलिसम्म थाहा हुन्छ।
हजुर।
त्यही पनि अरू जस्तै सिटिसी मल, अरू जस्तै डिएम सिनेमा यिनीहरूसम्म लाग्छ
हजुर। अब चलचित्रकै सेरोफेरोमा छौँ हामी, चलचित्रकै कुरा गरौँ, हिरो नम्बर वानकै कुरा गरौँ। जस्तो हिरो नम्बर वानलाई लिएर यो तपाईँले ट्रेलरमा अलिकति अहिलेको जल्दो बल्दो इस्यु हाम्रो शालिग्राम पुडासैनीजीको केसलाई लिएर रविजीलाई जुन आरोप लगाइयो, त्यसैसँग सम्बन्धित जस्तै लाग्ने गरी नाम त्यही नै मिल्ने गरी केस त्यही नै मिल्ने गरी साथीलाई फसाउँछु भन्ने किसिमको त्यहाँ संवादहरू छ, त्यसलाई दर्शकहरूले निकै कमेन्ट पनि गर्नुभएको छ।
छ।
त्यो चाहिँ तपाईँलाई त्यो पहिले अलरेडी त्यो थियो अथवा पछि अलिक क्याच गरिहालौँ त भन्ने कुन सिलसिलामा आयो, सँगै त्यसलाई लिएर तपाईँलाई अलिकति ट्रोलको रूपमा नि हत्यारा यहाँ छ, रविले बेकारमा फसाउनु खोजियो भन्ने किसिमका प्रतिक्रियाहरू आइरहन् सामाजिक सञ्जालमा, तपाईँलाई त्यो किसिमले कतिको आएको थियो, त्यो अलिकति सेयर गरिदिनु।
आएको थियो। मेरो टेलरको मुनि पनि अधिकांश कमेन्ट त्यही बारेमा छ।
हजुर। त्यो
तर त्यो होइन, त्यो शालिग्रामजी र रवि लामिछानेजीको बारेमा फिल्म होइन।
हजुर।
रवि लामिछानेको बारेमा भन्नुपर्दा चाहिँ म होइन हिरो नम्बर वान मैले बनाएँ, रियल हिरो नम्बर वान चाहिँ रवि लामिछाने हो, म त्यति चाहिँ मान्छु।
हजुर।
तर यो रविजी अथवा
तपाईँले पछिल्लो केसलाई लिएर त शालिग्राम के नाम चाहिँ छिराउनु भयो होइन पहिले केही पनि?
होइन होइन होइन, यो किनभने हामीले पहिल्यै सुटिङ गरेको चिज हो होइन।
हजुर।
त्यो सिचुएसन के भइदियो, त्यो जसलाई मैले मारेँ उसलाई पनि झुन्डाएर मारेको थिएँ, अनि त्यसपछि उसलाई मारेर अनि अर्को एउटा मान्छेलाई फसाउनु पर्ने थियो।
हजुर। हजुर। नाम। हजुर। हजुर।
त्यो फिल्महरू चाहिँ अब आइसक्यो, अब पर्सि आएपछि त उहाँले थाहा पाउनुहुन्छ।
हजुर।
अलिकति सस्पेन्स फिल्म भएर धेरै कुरा भन्न मिल्दैन होइन।
हजुर।
त्यो फिल्महरू चाहिँ उहाँहरूले आफूले बुझ्नुहुन्छ।
हजुर।
अलिअलि केही न केही मिल्ने चिज त भइ नै हाल्छ।
हजुर।
जस्तै अहिले तपाईँले भन्नुभयो नि के अरे धेरै हँसाउने भएको छु, म नि प्रधानमन्त्री बन्छु कि क्या, मलाई यस्तो डायलग बोल्नु मन लाग्छ कि
हजुर। हजुर।
कमेडीमा होस् चाहे एक्सनमा होस् चाहे रोमान्टिकमै म किन नहोस् होइन, अलिअलि म देशलाई छोएर होइन समसामयिक विषयवस्तुलाई ल्याउन खोजिरहन्छु पहिलेदेखि नै।
हजुर। हजुर। जस्तो एलिनाजीलाई पनि त्यही विषयलाई लिएर, शालिग्राम केसलाई लिएर, रवि लामिछानेको केसलाई लिएर केही क्वेसनहरू आयो यो ट्रेलर रिलिज भएसँगै, के हो तपाईँको चलचित्रमा यही कहानी यस्तो यस्तो सुन्यो भन्ने किसिमको?
मलाई चाहिँ त्यस्तो कसैले पनि त्यस्तो क्वेसन गर्नुभएको छैन
हजुर। भनेपछि ट्रेलर लिएर त्यस्तो प्रतिक्रिया आएन तपाईँलाई?
र त्यस्तो चाहिँ मलाई म्यासेज गर्नुभएको छैन। मैले तल त्यसको तल कमेन्ट चाहिँ देखिरहेको थिएँ, तर त्यस्तो मलाई कसैले पनि क्वेसन गर्नुभएको छैन।
हजुर। हजुर। जस्तो जय दाइकैमा आएमा फेरि जस्तो तपाईँले चलचित्र लेख्नु भएको पनि छ, निर्देशन पनि गर्नुभएको छ, लगानी तपाईँको छ, मुख्य कलाकार तपाईँ आफै हुनुहुन्छ, यो अलिकति निर्देशन अरूलाई नदिनु आफै गर्नुमा त्यहाँ अलिकति चाहिँ पैसा सेभ गरौँ भन्ने पनि हो कि अथवा आफ्नो कहानीलाई आफूले न्याय गर्न सक्छु भन्ने आत्मबलले हो अथवा के हो? र सँगसँगै यो तिनटै जिम्मेवारी, सबै जिम्मेवारी बोक्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ, मतलब कस्तो रह्यो यो अनुभव अलिकति हाम्रो दर्शकलाई सेयर गरिदिनु।
होइन, गाह्रो त हुँदैन होइन, किनभने अब कथा पटकथा संवाद फिल्मभन्दा अगाडि लेखिसकेका हुन्छौँ हामी होइन।
हजुर। हजुर। हजुर।
अनि आफै कलाकार भएपछि अलिक डाइरेक्सनमा चाहिँ अलिकति गाह्रो हुन्छ।
हजुर।
तर मलाई त्यो हेल्प गर्ने मान्छे अरू अरू हुनुहुन्छ कि उहाँहरूलाई म पहिल्यै भनिदिइसकेको हुन्छु यो सर्ट हेरेर खिच्ने, यहाँ यो चाहिन्छ भनेर मैले पहिल्यै भनिसकेको हुन्छु।
हजुर। हजुर। हजुर।
अनि त्यसपछि सुटिङ किन आफै खेल्ने भएर अनि त्यसपछि एडिटिङ डबिङ मिक्सिङमा पनि फेरि म आफै बस्छु, किन सुटिङ सिद्धिसकेको हुन्छ, त्यसपछि त आफैले हेर्न पाइयो नि त।
हजुर। हजुर। हजुर।
अनि गाह्रो चाहिँ गाह्रो छ, अनि तर त्यो म कुनै पैसा जोगाउँछु गर्छु भनेर म डाइरेक्टर बनाएको होइन,
हजुर। हजुर, अलिकति आत्मविश्वास पनि थियो आफैमा।
थियो छ, किनभने होइन अब आफैले आउँछ भने अर्को डाइरेक्टर किन लिनु त होइन।
हजुर हजुर हजुर
अब एक हिसाबले हेर्दाखेरि त्यो पैसा जोगियो पनि, त्यो पनि हो।
हजुर। यो सँगसँगै यो अलिकति स्टारडमलाई लिएर अझ कुरा के चल्छ भन्दाखेरि पहिला पहिलाको जस्तो स्टारडम अहिलेको कलाकार अलि भएन, अलिक सस्ता भयो भन्ने किसिमको कुराहरू आउँछन् यो सामाजिक सञ्जालहरूले। जस्तो तपाईँको व्यक्तिगत अनुभवमा एकचोटि म के पनि सम्झिन चाहन्छु भने, म जति बेला चितवनमा बिबिएस पढ्दै गर्दा तपाईँको एउटा मैले नाम भुलेँ, एउटा चलचित्र चलिरहेको थियो, त्यहाँ तपाईँ र निखिलजी त्यो रोडमा जानुभएको थियो कि रिक्सामा चढेर त्यो दर्शकहरूलाई भेट्दै जानुभएको थियो। त्यति बेला त्यो रिक्सा चालकहरू, टेम्पो चालकहरू त्यो निखिलजीको भन्दा तपाईँकोमा एकदम झुम्मिरहेको थिए। त्यो तपाईँले त्यस्तो त्यो अलिकति ग्रास लेभलका दर्शकहरूको आवाजहरू जुन डायलगहरू देखाएर क्यारी गर्नुहुन्छ, त्यो किसिमको स्टारडम र अहिलेको स्टारडममा तपाईँले केही अन्तर पाउनुभयो? यो सामाजिक सञ्जालको विस्तारसँगै केही खस्किएको हो? सबै समग्रमा समग्र कलाकारहरूको कुरा गर्दैछु मैले।
समग्रमा अलिकति खस्केकै हो होइन, किनभने अहिले
हजुर हजुर, अलिकति सस्ता भयो जस्तो।
जस्तै अहिले 100मा 99%, 98% फिल्म फ्लप हुन्छ, 1-2%, 1%ले तैबिसेक ठाउँ उठाउला अनि बाँकी 1%ले अलिअलि नाफा कमाउला होइन।
हजुर हजुर हजुर
छक्का पन्जा बाहेक, छक्का पन्जाले चाहिँ कमाएकै हो होइन।
हजुर हजुर।
अनि जस्तै यो सामाजिक सञ्जालले जुन तपाईँले भन्नुभयो नि त्यो पहिलाको तपाईँले भनेको थियो त्यो ऊ हो सायद निखिल दाई जस्तो लाग्छ मलाई, निखिल दाई हो कि घायल हो त्यो मलाई याद आयो।
सायद त्यस्तै निखिलजी र तपाईँ एउटा हजुर
अनि त्यो बेला निखिलजीले पनि मलाई भन्थ्यो कि, अनि त्यो बेला निखिलजी त सुपर स्टार हुनुहुन्थ्यो नि त, अनि त्यहाँको हलवाला त्यहाँको पत्रकारले पनि भन्थ्यो तपाईँले देख्नु भएको छ त्यो।
हजुर हो हो हजुर हजुर
त्यहाँ मात्रै होइन, हामी त्यो बेला हामी दमौली नि गएको थियो, पोखरा नि गएको थियौँ, जहाँ जाँदा नि मलाई होइन अनि सबै छक्क पर्ने कि, त्यहाँ अरू नायिकाहरू पनि थियो, टपटपै नायिका होइन, उहाँहरूलाई भन्दा बढी भिड मपट्टि हुन्थ्यो कि, अनि के भएको छ भनेर सबले सोध्थ्यो कि।
हजुर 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 हजुर
तर मलाई चाहिँ मेरो दर्शकहरूमाथि पहिलेदेखि विश्वास थियो र अहिले पनि छ, मेरो पहिलाभन्दा अझ बढेको छ, किनभने पहिला पहिला अलि हल कम हुन्थ्यो होइन, अहिले हल पनि धेरै छन्।
हजुर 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 हजुर। फिल्मबाट भन्ने एउटा आरोप सँगसँगै अहिले पछिल्लो समयमा चाहिँ अलिकति सामाजिक सञ्जालमा जे डायलगहरू चलेको त्यसलाई अलिकति मोडिफाई गर्छ, के गर्छ भन्ने किसिमको आरोप पनि आउँछ दाइ, यसलाई लिएर के भन्नुहुन्छ तपाईँ?
त्यो विदेशी फिल्मबाट ऊ हुन्छ भने त्यो आरोप होइन, त सही कुरो हो।
हजुर
म कति कति ठाउँमा प्रभावित भएको हुन्छु होइन, मैले पहिल्यै भन्थेँ, म कहिले पनि ढाँट्दिनँ।
हजुर हजुर
अनि रहेको कुरो यो सामाजिक सञ्जालको त्यो जुनबाट डाइलग लिने भन्ने त्यो चाहिँ हुँदै होइन, किनभने यो कहिलेदेखि मलाई आरोप लाग्यो भने धुमथ्रीबाट।
हजुर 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 हजुर
धुमथ्रीमा मैले त्यो ताका के भइरहेको थियो, ट्रोलहरू एकदम चलिरहेको थियो फेसबुकमा, अहिले पनि चलिरहेको छ ट्रोलहरू होइन।
हजुर हजुर हजुर
अनि ट्रोलहरू एकदम ट्रोलको डायलग मन पराउने रहेछ भन्ने मलाई महसुस भयो कि।
हजुर
अनि म आफै ट्रोल मेकर पनि हो, म लगायत अरू मेरो साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर
अनि धुमथ्रीमा चाहिँ ट्रोल टाइपको किन डायलग नहाल्ने भन्ने हिसाबले अनि धेरै ठाउँमा मैले ट्रोल टाइपको डायलग हालेँ।
हजुर हजुर
जस्तै मेरै फेसबुकमा कतिचोटि मैले वर्षौँ अगाडि सेयर गरेको डायलगहरू मैले राखेको थिएँ, त्यही डायलग पनि मैले चोरेँ भन्यो।
हजुर हजुर। भनेपछि तपाईँले चलचित्रमा जो डायलग राख्नुभयो त्यो चाहिँ छायाङ्कनभन्दा पहिले राख्नुभयो फेसबुकमा?
जस्तै म अहिले पनि भन्छु त, म समसामयिक विषयमा फिल्म बनाउँछु, देशमा के घटना घटिरहेको छ त्यही बारेमा बनाउँछु, जे चल्छ त्यही बनाउनु त हो नि।
हजुर हजुर
अहिले के अरे सामाजिक सञ्जालमा ट्रोलका डायलगहरू चलिरहेछन् भनेपछि फिल्ममा चाहिँ ट्रोल टाइपको डायलग किन नबनाउनु त, त्यो कारणले बनाएको।
हजुर हजुर हजुर
तर यहाँ त ट्रोल टाइपको डायलग अनुसार फेसबुकबाट चोर्यो भनिदिन्छ कि, तर त्यो चाहिँ होइन।
भन्ने आरोप आयो। हजुर। जस्तो अब यहीँनिर अब हामी अन्त्य अन्त्यमा पनि छौँ, अब नेक्स्ट प्रोजेक्टहरू के छन् दाइ, अलिकति तपाईँको त्यो बारेमा बताइदिनु।
नेक्स्ट प्रोजेक्ट चाहिँ अब मेरो त बाहिरको फिल्महरू नि अलि 12-13वटा सिद्धाउनु बाँकी छ।
हजुर
त्योभन्दा अगाडि दसैँ पछाडि चाहिँ म धुम्पो सुरु हुँदैछ।
हजुर
अनि त्यसपछि बाँकी अहिले यही फिल्मले गर्दाखेरि मैले 4-5वटा फिल्म छोड्नु नै पऱ्यो।
हजुर हजुर हजुर
एउटा अहिले झापामा सुटिङ भइरहेछ निलकाँडा भन्ने, अनि अर्को अहिले झापामा सुटिङै भइरहेछ, अनि अर्को जस्तै राजा साहब भन्ने फिल्म मेरै कारणले अड्किरहेछ अहिले।
हजुर हजुर हजुर।
अनि त्यस्तो फिल्महरू धेरै 4-5वटा छोड्नु पऱ्यो।
त्यसो त यो हिरो नम्बर 1 घोषणा हुँदै ताकि तपाईँले बखत विष्टलाई पनि लिन्छु भन्ने किसिमले सामाजिक सञ्जालमा आएको थियो, मिडियाहरू पनि आएको थियो, त्यो के भयो त्यो?
मैले लिन खोजे पनि हो, अलिकति बजेटमा कुरा मिलेन पैसा।
ए उहाँसँग बजेटमा कुरा मिलेन त्यो हो। एलिनाजी के छ तपाईँको नेक्स्ट प्रोजेक्टहरू के छ, कतै कुरा भएको छ?
मेरो चाहिँ अब मुभी त अब कुन गर्छु अझै थाहा छैन।
हजुर
मैले चाहिँ अहिले अब भर्खरै अब दसैँको गीतहरू आउँदैछ, मेरो आफ्नै दादाले गाएको, विशाल रामाजीले गाएको चुइने छानो भन्ने एकदमै अहिलेको यो गाउँतिरको त्यो एउटा दाइ विदेश हुँदा बहिनीलाई एक्लै घरमा बहिनी बस्दाखेरि कति पीडा हुन्छ त्यो बारेमा एउटा दसैँ गीत आउँदैछ।
हजुर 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 हजुर
त्यस्तै गरेर अब बाहिरको प्रोग्राममा जाँदैछु, त्यही नै हो।
हजुर। र अन्त्यमा जय दाई दर्शकलाई लिएर के भन्नुहुन्छ तपाईँ? अब चलचित्र भदौ 27बाट लाग्दैछ, भोलिदेखि लाग्दैछ भनौँ, यो बेलामा दर्शकलाई ठ्याक्क तपाईँको भनाइ छोडिदिनु।
भोलि हलमा भेटौँला होइन, म सके जति धेरै हलमा आउनेछु।
र एकदम फिल्म राम्रो बनेको छ। हिरो नम्बर वानलाई हेरिदिनु होला होइन। म के अरे माया गरिदिनु होला भन्छ नि अरूले, म त्यो नि भन्दिनँ। राम्रो लाग्यो भने माया गरिदिनु होला, नराम्रो लाग्यो भने गाली पनि गरिदिनु होला होइन।
हजुर
तर त्यो नराम्रो लाग्ने त्यो सम्भावना धेरै कम छ, किनभने फिल्म एकदमै एकदमै उत्कृष्ट बनेको छ।
हजुर हजुर, तपाईँमा कन्फिडेन्स छ कि फिल्म राम्रो छ, दर्शकले मन पराउँछन्?
किनभने यसमा सबै चिज राम्रो छ कि, कमेडी राम्रो छ, एक्सन राम्रो छ, गीत सङ्गीत राम्रो छ, कथावस्तु राम्रो छ, सबै चिज राम्रो भएपछि दर्शकले एउटा फिल्मबाट खोज्ने त्यही त हो नि।
हजुर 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 हजुर, अवश्य पनि।
त्यो कारणले गर्दाखेरि दर्शकवृन्दहरू अब भोलि भेटौँला हलमा होइन। आइसक्यो हिरो नम्बर वान। अनि आजको लागि चाहिँ अब गीतहरू टेलरहरू हेर्नु भएको छैन भने युट्युबमा मोबाइल टिभी सर्च गर्नु होला, त्यसमा छ हिरो नम्बर वानको गीतहरू सबै, टेलर पनि छ।
हजुर
मोबाइल टिभी सर्च गरेर हेर्नु होला। मोबाइल टिभी मेरो आफ्नै टिभी हो।
हजुर। एलिनाजी, के छ अन्तिममा दर्शकहरूलाई सन्देश?
त्यही नै हो, अब भोलि अल नेपाल रिलिज हुँदैछ हिरो नम्बर 1, एकचोटि नजिकको हलमा गएर हेरिदिनु होला भन्न चाहन्छु। उहाँले भने जस्तै राम्रो लाग्छ भने राम्रो, राम्रो लाग्दैन भने नराम्रो, एकचोटि कमेन्ट गरिदिनु होला, किनभने अब राम्रो लाग्छ भने ठिकै छ, नराम्रो लाग्छ भने हामीलाई सुधार्ने मौका पाउनेछौँ हामीले।
अवश्य पनि।
त्यही नै हो, एकचोटि हेरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, अन्त्यमा यहाँको चलचित्रलाई सफलताको शुभकामना गर्दै हामी छुट्टिन चाहन्छौँ।
हवस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।